ठगलाई घरभित्रबाट समातेर प्रहरीको भ्यान आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
मेरो साथी ठगिन भनेको म ठगिन हो, एउटै त हो नि। म पनि भोलि जान लाग्छु नि। मेरो साथी
उहाँले गर्दा समात्या हो कि उहाँले गर्दा? उहाँले म विदेश जान्छु, कहाँ हुनुहुन्छ तपाईँ भनेर
मेरो अहिले म भिसा लगाउँछु भनेर लौ सर, म भिसा लगाउँछु युरोपतिर भनेर आउनु लगाउँछु भनेर 7 लाख 7 लाख 4 लाख भन्छु भनेर भनेको 2 महिनामा फलाइदिन्छ भनेको, 2 महिनामा उडान हुन्छ यसको।
बस बस है त, बस। स्टाइल हेर न त्यसको, उता हेर न त्यसको कति हजारको लेदर ज्याकेट।
यो मेडिकलमा
यस्तो छान बेलेर यसरी बस्छ यार।
आज सेटिङ के अरे, आज
सेटिङ
आज सेटिङ गरे अर्कोजनालाई फसाउने सेटिङ।
आज सेटिङ मिलेन फसाउने अर्कोलाई। आज उसको सेटिङ अनुसार हो यहाँ
सेटिङ अनुसार,
सेटिङ अनुसार कुरा यो जमघट भएको।
नत्र त तपाईँलाई भेट्न सकिँदैन त, राम्रै हो त।
यो त मैले
सेटिङ नगरेपछि कसरी भेटिन्छ?
मेरो मार्फत आउनु भएको तपाईँ भेटिनु भएको, न त तपाईँ
धाराको होइन यार, त्यहाँ जार छ।
खानु नि तपाईँ जस्तो।
पानी हो, खानुस् केही हुँदैन।
धारा जारेको जारेको।
पैसाको कुरा गरौँ।
गद्दु भनेर त पानीको हेलीको पानी हो।
सुन, मिनरल वाटर लिएर आऊ।
पानी
जारको पानी होइन,
तँलाई मिनरल वाटर लिएर आऊ।
जारबाट अरे, जारबाट यता खाइदियो।
पहिला म खान्छु।
उहाँले खानु
को आया छैन, त्यो पैसा आया छैन, मेरो ठिका ल्यायो।
शङ्का गरिदिनु, मारिदिनु।
अरे यार, मैले त्यो पैसा उसलाई दिएला, मैले पाउला, त्यो गरे होइन कि मैले हजुरलाई दिइहालेँ।
पैसा निकाल्नु भयो।
लास्ट पैसा निकाल्नु धेरै समय लाग्दैन।
तपाईँ पैसा निकाल्नु।
हामी होइन, प्रहरी स्टेसनमा लगेर बुझाइदिन्छौँ। पुलिस स्टेसनमा लगेर बुझाइदिन्छौँ, त्यहीँबाट इमान्दार गर्नुहोस्। तपाईँले लगेर रोजगार विभागमा लगेर हालिदिनुहुन्छ, बिना आधार बिना मान्छेलाई पैसा लगाएको भनेर तपाईँले त्यहाँ कति खेप्ती गर्नुपर्छ, कति समय साथी खेप्नुपर्छ, त्योभन्दा आनन्दले पैसा दिनु।
डाइरेक्टर पनि भनेको छ।
लास्ट भन्छ पुरेर त हामी बस्ने होइन, तपाईँ सेक्युरिटी त होइन, हामी
हजुर,
घमण्डी छ त।
त्यस कारणले गर्दा तपाईँले थुप्रो पैसा दिनु, कतिसम्म दिने दिनुहोस्, उहाँले मान्नुहुन्छ भनेदेखि होइन।
मलाई 1.5 लाख दिनुहोस्, छोडिदिनुहोस्।
क्यास
चेला चेली नाइदियो भन्नु आएको थियो, विधवा भन्नु आएको थियो।
कन्भिन्स गर्नुहोस्, होइन भने तपाईँलाई लैजान्छ। माथिल्लो मामलामा प्रहरी चौकी छ,
हान्ने
हिँड्दा यहीँनिर छन् भोलि ज्ञानेन्द्र
विभागले
कसरी पुग्छ भन्ने त्यो सुन्नु। तपाईँले चाहिँ भनिन्छ, बैतडा के गर्छन्, बैतडा यस्ता किन भनेको छन्, पैसा निकालेर हल्ला नगर। म
पैसा दिनु उहाँको पीडित मान्छेको टाढ चौध कुरा लम्बे हामी जान्छौँ कि अनि हामी जान्छौँ।
तपाईँ पैसा
एकछिन पर्खौँ।
हामी आएको कति भयो थाहा छ? आधी घन्टा भयो।
पैसा कसरी आउँछ?
मैले बिहानै के भने आउने बित्तिकै भने त म कसैलाई बोलाउँदा त्यो पैसा दिइदिएको छोड।
अनि
अब के उहाँ यो मिडिया त अरू काम पनि छ, त जस्ता दलाल अरू पनि छन् उहाँ, उनलाई भेट्ने उहाँ
पैसा कति आउने भन्दा भयो।
भेट्ने होइन नि, काम गराउने होइन नि।
मसित को जाने हो?
हँ?
कसले त
सबै जाने नि, कहाँ जाने?
चेक लिएर आउँ पहिला।
कहाँ चेक लिएर आउनु?
के गर्ने, पैसा निकाल्ने
यहीँ मगाउनु नि चेक। चेक त यहीँ मगाउनु।
कोही छैन, किन गर्नुहुन्छ त्यस्तो?
चेकले हुँदैन, तपाईँ मोबाइल ब्याङ्किङ गर्नु।
कसको लागि पैसा खानुहुन्छ?
अरे यार, म यहाँ घरमा कोही पनि छैन।
कहाँ छ? यहाँ कहाँ, यहाँ कहाँ हुन्छ?
चेकबाट हुँदैन, तपाईँ मोबाइल ब्याङ्किङ गर्नुहोस्।
जारबटे कहाँ? टोखा झारबटे। टोखा झारबटे चेक दिएर पैसा निकाल्नु पर्ने कति जति भयो त्यसो हो कि?
बिदा नि त ब्याङ्क।
ब्याङ्क सबै बिदा।
एटिएम खुला हुन्छ?
एटिएम खुला हुन्छ।
आज क्यास कति दिने अब? आज त भन, यति क्यास दिनु आज अनि भन्नु त भन्नु।
त्यही त भन्नु लाग्यो।
मोबाइल ब्याङ्किङ बन्द हुन्छ।
यसो ल, कति दिनु भने
बाँकी पैसा 15-20 दिनमा आइहाल्छ।
15-20 दिनको कुरो सुन्नुहोस् तपाईँ, मैले ब्याज दिनु घर कसरी जाउँ?
आज कति दिने भने?
आज 50।
50,000 आज दिने। ऊ चेक दिने भए चेक कति बनाइदिने भए?
2 महिनामा उडाउनुहुन्छ यसले?
रुपियाँ नाइ खाइ म
2 महिनामा उडाउनुहुन्छ?
ओ मैले 60 लाख
ठगियो भने के गर्ने त मैले? म पनि ठगिएको हो नि।
घिसेट्टी हुने यो केटा तयार छन्।
1 लाख।
म जेल जान तयार छु, बस्न तयार छु, मेरो पैसा दे.
हो।
दे त।
पैसा।
दलाली होइन फेरि हाकिम बन्नु। हँ?
दलाली बनेर होइन फेरि हाकिम ठाडो खुट्टा गर्ने लाल लाग्दैन तपाईँलाई?
हजुर हजुर ठिक छ हजुर।
ठिक छ भनेपछि पैसा गर्नु अहिले गर्नु।
यो त पैसा दिने जस्तै छैन।
एउटा कुरा, तपाईँको पीडितहरू अझ 6 पनि आउँदैछन्।
आज नाइट पाउनु
3.5 लाख रुपियाँ उहाँलाई दिनु उहाँहरू आफ्नो तरिकाले जानुहुन्छ होइन, हामी
3.5 लाख रुपियाँ दिनुहोस्। झन्झट छोड्नुहोस्। मेरो प्लेन टिकटको भाडा पनि दिएँ, यहाँ बस्ने खाना खर्च सबै हो। यो प्लेन टिकट एकजना साथीले किनिदियो, अहिले फोन गरौँ उसलाई।
सबै दिने हो नि यसले।
सुन्नु न, अब हामी धेरै डिस्कस नगरौँ।
कहाँको टिकट हो यो?
दिनभरि बस्न सकिँदैन। तपाईँले भन्नुभएको छ 3.5 लाख रुपियाँ उहाँलाई दिनु।
राजेन्द्रले
राजेन्द्र सर, राजेन्द्र चिन्नु छ?
पासपोर्ट दिइसक्नु।
राजेन्द्र
अब हल्ला गरेर भन्दा नि अब डिस्कस के गर्ने
अब के गर्नुहुन्छ भन्नु नि त, निर्णय के गर्नुहुन्छ उहाँको? तपाईँले ठगेका मान्छेहरू आए।
3.5 लाख छैन, मैले दिनुपर्ने उसको 50,000 छ, म 50,000 दिन्छु।
50,000को ब्याजको दिने तेरो बुवा?
एक वर्षमा
एक सालसम्म 50,000 कति पैसा कमाइ?
भोलि अरू पीडित आयो भने कसले दिन्छ?
एक सालमा कति कमाउनु भयो?
50,000को ब्याज दिनुहुन्छ तपाईँले? 50,000को ब्याज सहित दिनुहुन्छ?
50,000को ब्याज दिनु।
भविष्यले
50,000को ब्याज।
5%
ए अरू सबै कसैको छैन?
सुन्नुहोस् त,
अरू कसैको छैन?
कति भयो होला?
भोलि आयो
यहाँ आएर भिसा लगाउने बेलादेखि लिएर जाने आउने अमेरिका आउने
खुट्टामा लाग्दैन अब।
भोलि
त्यहाँ कसैमा भयो त हेर, कसैमा भयो?
यता अरू कसैको छैन भन्नुभयो भने लगाएन, सुन्नु, अरू कसैको छैन भन्नुभयो नि, भोलि त्यो पीडित आयो भने तपाईँलाई के भन्नुहुन्छ?
भिसा लगाउने बेला कहाँबाट आयो? आएको लगानी, गएको लगानी, अहिले आएको लगानी, आएको लगानी, होटलमा बस्ने लगानी,
यतातिर हेर्नु नि।
तपाईँले आएको गएको
भोलि म यो देवालमा ल्याएर बाहिर खिचिदिएँ त्यो अहिले।
सबै हिसाब गर्नु।
बाहिर खिचिदिएँ। किन ठग्ने मान्छेलाई?
तपाईँ आफै
किन अगाडि 2 महिनामा भने होइन?
सुन्नु, तपाईँ सुदूरपश्चिमको मान्छे होइन?
2 महिनामा अगाडि 2 महिना किन
आफ्नै घरको मान्छेलाई ठग्ने भने यार।
रोमानिया पनि 2 महिनामा हो पठाउनुहुन्छ? कहाँबाट पठाउनु? कहाँ कुन मिन पावर तपाईँको?
यहीँबाट श्रम गरेर पठाइदिन्छु।
कुन मिन पावर
हो?
ल हिँड, मेन पावरमा जाउँ त।
मेन पावर कुन हो? तपाईँको मेन पावर कुन हो?
रोमानिया पठाउँदैछन्।
कुन मेन पावर हो?
तपाईँको मेन पावर कुन हो?
6 जना आउँदैछन् महेन्द्रबाट अहिले।
तपाईँको मेन पावर के हो भन्नु त? नाम?
नाम के हो मेन पावरको?
40 जनाको डकुमेन्ट आएछ भन्दा खै 40 जना
मेन पावर नै छैन।
मेन पावर नाम भन्नु त।
2.5 करोड रुपियाँ हुन्छ, 2.5 करोड। 2.5 करोड लिएको छ नि त।
तपाईँको मेन पावर कसरी यो बताउनुहोस्।
त्यो धन्दा हो।
ओ माथि ए हो साथीहरू, यतातिर बस्नु त।
ढङ्गले आफ्नो ढङ्गले मैले गरेँ होइन।
प्रहरीले बोलाउनु
पैसा त्यत्तिकै आउँछ र।
यसलाई घचेटेर रोडमा यो दलाल भन्नुहोस्, यसलाई घचेटेर रोडमा लगेर यसको व्यवस्था ठिक गर्नुहोस्। जनताका छोराछोरीलाई लुट्ने, गरिब भएर गरिब मान्छेहरूलाई लुट्ने।
ए ल कहाँ पुलिस चौकीले नि
पुलिस कहाँ लगेर जाने यसलाई? लुट्छ मान्छेलाई तपाईँले लुट्ने हो गरिब जनताका छोराछोरीलाई। 4 घन्टा भइसक्यो हामी यहाँ आएको, तपाईँको पैसा कहिले आउँछ?
मलाई रिस उठिसक्यो, हेर्नुहोस् म एकदम संयम भइरहेको छु अहिलेसम्म।
यसलाई कोर्ट प्रहरी कहाँ बुझाउने कि बाँकी के होइन, प्रहरी कहाँ बुझाउने, यसको हिसाब प्रहरीले गर्छ। यस्ता दलालहरूलाई नेपाल सरकारले कारवाही गर्छ, हामीले गर्दैन।
प्रहरीले हो।
जस्तो मान्छेलाई नेपाल सरकारले कानुनी बमोजिम कारवाही गर्छ। जनताका गरिबले गरिब कति पैसा खानु भएको छ?
वसुन्धरा चौकीमा बुझाइन्छ, वसुन्धरा चौकी।
एउटा गरिबले ऋण गाडेर तपाईँ कहाँ आएर तपाईँले यहाँ मेन पावरको नाममा विभिन्न विभिन्न गरेर तपाईँ ठग्ने, तपाईँको मेन पावरको नाम के हो?
छैन भने।
कोल्याप्स भएको मेन पावर। आज बिहान तपाईँलाई बोलेर तपाईँ
एक वर्ष अगाडि मेन पावर थियो, एक वर्ष अगाडि
मेन पावरसँग मेरो पहुँच र पावर छ, म डाइरेक्टर हो, यताउति हो भनेर तपाईँले ठगेर आज पनि तपाईँ रोक्ने पठाउँदै हुनुहुन्थ्यो। अहिले भन्नुहुन्छ मेरो मेन पावर कोल्याप्स भयो भनेर।
यो उमेरमा
कहाँ भयो कोल्याप्स?
मजा आउँछ।
बाहिर ल ल ल
ल
के गर्ने पैसा
अब लास्ट
भन्दा हामीलाई किन प्रहरीका बुझाएर पैसा दिनु परिहाल्छ तपाईँले? अनि निकाल्नु पर्छ पैसा।
के हो नि?
कसलाई फोन गर्ने हो यार तपाईँलाई?
खोइ त कुरा को छ, मसँग
जुगाड गर्ने होला नि।
प्रहरी कहाँ बुझाउने?
जाने हो।
जिल्लाभन्दा लाभ यसलाई निर्देशन गरेर आज पनि कति गर्छ? मान्छेको ठगी धन्दा गर्ने।
मोबाइल खै।
तपाईँले विदेश पठाउनु भएका कतिपय मान्छेहरू अल्पत्र छन् विदेशमा, उहाँको जीवन होइन, आफ्नो बालबच्चा घर परिवार छोडेर विदेशमा गएर पसिनाको खेती गरेर उता अल्पत्र छन्, गल्ली गल्लीमा भत्काइदिएका छन्। तपाईँहरू ठगीले गर्दाखेरि कुन मेन पावर छ तपाईँ?
तपाईँ आफूलाई मजाले हेर्नु।
अब कहाँ पुलिसकोमा जाने तपाईँ?
पुलिसकोमा जाने हो?
के छैन? यति
छैन।
यो मान्छे
पैसा दिँदैन, म घर जाने हो। टिकट देख्ला छ मैले।
मुख उता गर्दा, मुख उता गर्दा
फ्लाइटको टिकट काटेको
यसको मुख देखिया
यो मान्छेले क्यामेरामा अब इन्टरभ्यू क्यामेरामा यो मान्छेलाई अनुहारमा यति पनि डर छैन, हुन्छ भन्छ, मजाले बसिया छ, मोबाइल कुरा गरिरहेको छ, मोबाइल चलाएको छ, आउँछ भन्छ।
डर छैन
क्रोसिया लिन्छु भनेर म्यानपावर पनि छैन, क्रोसिया लिन्छु भनेर ठग्या रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ।
उहाँ पनि पीडित हो।
सर, अब पक्राउ त भयो, सबैले समातेर प्रहरीलाई त बुझाउनु भयो, अब के हुन्छ त भन्नुहोस् त?
अब हामीले कानुनभन्दा माथि कोही पनि छैन। हामीले उहाँलाई त्यो पीडितलाई चाहिँ, ठगलाई चाहिँ कानुनको जिम्मा छोडेका छौँ।
हजुर।
र आशा छ, विश्वास छ, अहिले यही बेलामा ठ्याक्कै हामीले सर्वप्रिय भएका मानिसहरू लोकप्रिय भए एउटा चाहिँ श्रम मन्त्री जानुभएको छ, उहाँले पक्कै पनि यस्ता ठगका विरुद्धमा राम्रो एक्सन लिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। त्यही अनुरूप नै हामीले महाराजगञ्जको यो कार्यालयमा आज पठाएका छौँ। हेरौँ पीडितहरूले के भन्नुहुन्छ। उहाँले पैसा दिएको खण्डमा भोलि निस्किनु होला, पैसा नदिएको खण्डमा थप कारवाही चाहिँ सरकारले, कानुनले, श्रम मन्त्री पनि अलि एक्सन ओरिएन्टेड जस्तो देखिन खोज्नु भएको छ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
हस्, thank you so much.